Hey guys, welcome back to my channel. आजको भिडियोमा म चाहिँ तपाईहरुलाई चाहिँ 2071 को क्वेसनहरू सोलुसन गर्नेवाला छौँ। आजको पार्टमा चाहिँ हामीले चाहिँ 15वटा क्वेसन सल्भ गर्छौँ भने रिमेनिङ चाहिँ सेकेन्ड वान पार्टमा चाहिँ तपाईहरुलाई चाहिँ भिडियोहरू प्रोभाइड गराइदिनेवाला छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरु चाहिँ मैले चाहिँ अलरेडी अरू अरू इयरको चाहिँ तपाईहरुलाई चाहिँ प्लेलिस्ट बनाएर राखिदिएको छु, जुन चाहिँ पास्ट इयर क्वेसनको भन्न खोजेको छु, सोलुसनहरू अलरेडी प्रोभाइड गरेर राखिदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। ल क्वेसन नम्बर 1 मा जाऊँ त। सुरुमै क्वेसन नम्बर 1 मा हेर्नुहुन्छ भने तपाईँहरूको के भनेको छ भन्दाखेरि modulus of x minus 3 equals to 4 भनेको छ। अब तपाईँहरूको मोडुलस आउने बित्तिकै एउटा नेगेटिभ साइन हुन्छ, एउटा पोजिटिभ साइन हुन्छ भनेर तपाईँहरूलाई त थाहा नै होला पक्कै पनि। त्यही नै कन्सेप्ट एप्लाई गर्छौँ है त। सुरुमा हामी चाहिँ नेगेटिभ साइन लिएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ क्लियरली वेमा minus x plus 3 equals to 4 भयो, माइनस एक्स इक्वल टु यो प्लस यता जाँदाखेरि माइनस भयो, सो देयरफोर एक्सको भ्यालु -1 भयो हो। अब अर्कोचोटि मैले प्लस लिएँ, प्लस लिँदाखेरि x minus 3 equals to 4 भयो, x equal to 4 plus 3, यो माइनस यता जाँदाखेरि प्लस हुन्छ, जुन चाहिँ एक्सको भ्यालु चाहिँ 7 हुन पुग्यो। सो फर that एक्सको भ्यालु -1 हुन्छ, एउटा 7 कुन चाहिँ अप्सनमा रहेको छ? Let's check it out, option number एमा रहेको छ। सो हाम्रो चाहिँ 1को चाहिँ ए चाहिँ राइट एन्सर हुन गयो। अब क्वेसन नम्बर बीको हेर्नुहुन्छ भने हल्का ट्रिकी खालको रहेको छ र हल्का डिफ्रेन्ट रहेको छ। Don't be worry, solution provide गराउने काम चाहिँ मेरो रहेको छ नि त। ल क्वेसन नम्बर 2मा जा। क्वेसन नम्बर 2ले के भनेको छ भन्दाखेरि x minus x square equals to 9 भनेको छ, अर्को x minus sorry 2x equals to 6 भनेर रहेको छ। यो सल्भ गरौँ न त। सल्भ गर्दाखेरि एक्सको भ्यालु आयो, आयो कि आएन? आयो क्लियरली वेमा। ल अब यदि यो एक्सको ठाउँमा यहाँ के अरे यो एक्सको भ्यालु जति निकाल्नु भएको छ नि त यो इक्वेसनमा गरेर राख्यो भने त सेटिस्फाई भयो भने यसबाट पनि एक्सको भ्यालु 3 आउँदो रहेछ, यसबाट पनि एक्सको भ्यालु 3 आउँदो रहेछ, दुइटैबाट कमन चाहिँ आयो। सो that हाम्रो चाहिँ एन्सर चाहिँ तपाईँहरूको 3 हुन जान्छ यदि चाहिँ सेम आयो भने। यदि आएन भने डिफ्रेन्ट रहेको छ भने हाम्रो कमन निक्लिँदैन, निक्लेन भने चाहिँ अर्कै डिफ्रेन्ट खालको जुन चाहिँ नल सेट हुन जान्छ। Let's check it out है त। ल मैले चाहिँ यहाँ चाहिँ सल्भ गरेर चाहिँ एक्सको भ्यालु 3 निकालेको छु, के अरे एक्सको भ्यालु 3 निकालेको छु। सो 3 राखौँ न त, इक्वल्स टु 9 भयो, 3 minus 9 equals to 9 भयो, so minus 6 does not equals to 9 भयो। हेर्नु त 3को जुन चाहिँ एक्सको भ्यालु सल्भ गर्दाखेरि 3 आएको थियो नि त, यहाँनिर गर्दाखेरि इक्वल टु आएन। आएन भनेपछि के थाहा पाउन सक्नुहुन्छ त भन्दाखेरि यो इक्वेसन र यो दुइटै इक्वेसन चाहिँ बराबर होइन रहेछ भन्न सक्नुहुन्छ, कमन निक्लेन भन्न खोजेको छु, अरू केही पनि होइन। सो that हाम्रो एन्सर चाहिँ एवाला हुन गयो, नल सेट हुन गयो, बुझ्नुभयो? ल अब क्वेसन नम्बर 3मा जाऊँ। क्वेसन नम्बर 3मा जाऊँ, के कसरी सल्भ गर्नुपर्ने रहेछ, let's check it out. ल क्वेसन नम्बर 3मा चाहिँ सिम्पल इन्भर्स नै निकाल्नु पर्ने रहेछ तपाईँहरूको लागि, तपाईँहरूले नि। ल इन्भर्स निकाल्नको लागि हामीले केही पनि गर्नु पर्दैन, सिम्पल इन्टरचेन्ज गर्दै हुन्छ। मैले चाहिँ let y equals to x square plus 3 लेखेँ, मैले डाइरेक्ट गर्दैछु है त, don't be confuse है त। ल यो भयो एक्सको भ्यालु भनेपछि root over y minus 3 हुन गयो। त्यसपछि therefore f inverse x equal to root over y minus 3 हुन गयो हो। यो भयो डिफाइन। त्यसपछि ल why of वा के सरी एफ इन्भर्स चाहिँ यो आयो, सरी हल्का मिस्टेक भएको छ, यहाँ चाहिँ एक्स किन हुन्छ, यहाँ एक्स भएपछि यहाँ चाहिँ एक्स हुन्छ नि, अघि वाइ लेखेको थिएँ, it's my mistake. तर क्वेसनले के भनेको छ भन्दाखेरि एफ इन्भर्स 4 भनेको छ नि त, अब एक्सको ठाउँमा 4 राखिदिए काम भ्याइयो हो। ल त्यसो हो भने अब हामीले चाहिँ एक्सको ठाउँमा के राख्छौँ त, 4 राखिदिन्छ अनि भ्याइयो। 4 माइनस 3 जुन चाहिँ तपाईँहरूको 1 आयो। अनि रुट यहाँ चाहिँ स्क्वायर छ, रुट भनेपछि अगाडि प्लस माइनस आउनै परेन त, plus minus. So therefore तपाईँहरूको एफ इन्भर्स 4को भ्यालु चाहिँ कति आयो, plus minus 1, plus minus 1 भनेको एउटा नेगेटिभ आयो, नेगेटिभ 1 आयो, एउटा पोजिटिभ 1 आयो, एउटा नेगेटिभ 1 आयो, एउटा पोजिटिभ चाहिँ 1 आयो। सो that कुनमा एन्सर रहेको छ, let's check it out, हाम्रो अप्सन नम्बर बीमा रहेको छ, बुझ्नुभयो? ल अब क्वेसन नम्बर 3को चाहिँ यसरी सल्भ गर्न सकिन्छ हामीले। क्वेसन नम्बर 4मा लागौँ। अब चाहिँ क्वेसन नम्बर 4 चाहिँ कसरी सल्भ गर्नुपर्ने रहेछ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सिकाइदिन्छु, जुन चाहिँ एउटा फर्मुला रहेको छ, don't be confuse. हामीले चाहिँ फर्मुला पनि सोल्युसन गर्दाखेरि नै तपाईँहरू चाहिँ फर्मुला कुन कुन एप्लाई गर्नुपर्ने रहेछ, कसरी एप्लाई गर्नुपर्ने रहेछ म सब डिटेलमा भनिदिन्छु है त। ल 4मा जाउँ। लग यहाँ चाहिँ 2 चाहिँ बेसमा रहेको छ, don't be confuse, root over 2 छ। यहाँ चाहिँ लग 3 रुट ओभर 3 भयो प्लस लग 4 छ रुट ओभर 4 भयो। यो त तपाईँलाई त सबैलाई थाहा छ होला, पक्कै पनि क्वेसन नै रहेको छ। 2 को पावर 1/2 लेख्न पाइन्छ, सेम लाइकवाइज 3 को पावरमा पनि 1/2 लेख्न पाइन्छ, लाइकवाइज 4 को पनि सेम एज it is गरिदिने है त, 1/2 भनेर, बुझ्नुभयो? ल अब हामीसँग एउटा फर्मुला रहेको छ, म यहाँ चाहिँ फर्मुला लेख्दैछु। यदि लग ए यहाँ चाहिँ ए को पावरमा बी आयो भने फर्मुला चाहिँ यसरी हुन्छ, यो बी चाहिँ अगाडि जान्छ, त्यसपछि लग यहाँ चाहिँ ए, अनि यो ए छ कि छैन हो यहाँनिर, यो दुईवटा सिमिलर छ, जो चाहिँ ए यहाँ पनि छ यहाँ पनि ए छ, सिमिलर छ भने हामीले डाइरेक्ट 1 लेख्न पाइन्छ, यो बी चाहिँ जस्ताको तस्तै हुन्छ। यो कन्सेप्ट रहेको छ, हामीले यही कन्सेप्ट यही फर्मुला हामीले चाहिँ एप्लाई गरौँ न त। भन्नुको अर्थ यो पावर चाहिँ अगाडि आउने भयो, लग 2 चाहिँ बेसमा, यहाँ चाहिँ 2 हुने भयो। लाइकवाइज 3 र 4 को पनि त्यही नै, अगाडि चाहिँ 1/2 आउने भयो, 3 यहाँ चाहिँ 3। त्यसो हो भने लग 4 बेसमा भयो, अगाडिपट्टि 1/2 आउने भयो, यहाँ चाहिँ 4 आउने भयो। ल भन्नुको अर्थ यो चाहिँ 1/2 हुन्छ इन्टु यो पुरै भनेको सरी लगवाला जुन चाहिँ यस्तोवाला भन्न खोजेको छ, यो भयो भने तपाईँहरूको चाहिँ 1 हुन्छ। लाइकवाइज यसको पनि सेम है त, 1/2 इन्टु 1 भयो, लाइकवाइज यताको पनि सिमिलर भयो। सो that calculation गर्नुहुन्छ भने 3/2 आउँछ हो। 3/2 चाहिँ कुनमा छ? अप्सन नम्बर बीमा रहेको छ, चेक it out गर्नु होला है त। ल अब त्यसो हो भने क्वेसन नम्बर 5मा जाऊँ। अब चाहिँ कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 5मा गइहालौँ। ल क्वेसन नम्बर 5मा चाहिँ तपाईँहरूको सोल्युसनहरू निकाल्नु पर्ने रहेछ, जेनरल सोल्युसन भन्न खोजेको अरू केही पनि होइन। ल क्वेसन नम्बर 5को चाहिँ के भनेको छ, cos square theta equals to 1/2 भनेर रहेको छ। अब के थाहा छ हामीलाई भन्दाखेरि cos square theta equals to cos square pi by 4 लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन भनिहाल्नुहोस् त। सिम्पल भाषामा भन्नुपर्दा ल सिम्पल भाषामा भन्नुपर्दा यसरी भन्न खोजेको छु, अरू केही पनि होइन। Cos square theta equals to 1 divide by root 2 होलको square गरेँ के हो। यो गर्नु र तपाईँहरूको हो यो गर्नु कुरा, यो माथिको लेख्नु र तलको लेख्नु दुईवटा कुरा हो त होइन नि त। अब हेरौँ, यो माथिको चाहिँ जुन चाहिँ 1 डिभाइड बाई रुट 2 छ नि हो, यो चाहिँ कुनमा छ त, कुनको कसमा है त, कसको कुन चाहिँ एङ्गलमा रहेको छ भनौँ त, पाई बाई 4मा हुन्छ। तपाईँहरूले चाहिँ टेबल हेर्न सक्नुहुन्छ, ट्रिगोमेट्रीको भ्यालुहरू हेर्न सक्नुहुन्छ है त। त्यसो हो भने अब ठिटाको एङ्गल निकालिहालौँ नि त, जेनरल सोल्युसन के हुँदो रहेछ। सो जेनरल सोल्युसन चाहिँ n pi plus minus pi by 4, जुन चाहिँ यस्तो खालको जेनरल सोल्युसन हुनुपर्ने क्या, n pi plus minus alpha, अल्फाको ठाउँमा हामीसँग कति छ, पाई बाई 4 छ, त्यही भएर यहाँ चाहिँ पाई बाई 4 लेखेको छु। अब यो चाहिँ कुनमा छ, n pi plus minus pi by 4, n pi plus minus pi by 4, option number एमा गयो, 5को ए चाहिँ राइट एन्सर भयो। ल यसरी हामीले चाहिँ 5को गऱ्यौँ है त। अब 6को पनि सेम लाइकवाइज हामीले त अहिलेसम्म धेरै नै क्वेसनहरू सल्भ गरिसकेको छौँ। यस्तो खालको इन्भर्सवाला जुन चाहिँ पुन्टेको बा पुन्टेवाला कन्सेप्ट, सेम त्यही कन्सेप्ट एप्लाई गर्ने है त, जुन चाहिँ क्वेसन नम्बर 6को लागि भनेको छु, अरू केही पनि होइन। साइन इन्भर्स 3/5 आयो। मैले के गर्छु भन्दाखेरि साइन इन्भर्स 3/5 छ नि हो, यसलाई चाहिँ मैले चाहिँ ठिटा भनेर सपोज गरेँ। 3/5 छ कि छैन, यता चाहिँ तपाईँहरूको साइन ठिटा भयो। अब त पुन्टेको बाउ पुन्टे, सरी हल्का मिस्टेक भयो है, पुन्टेको बाउ पुन्टे हेरा हेरै भयो। ल साइन भनेपछि के को फर्मुला रहेको छ, पी बाई एचको, जुन चाहिँ 3/5 भयो। पीको त छैन, सरी पीको भ्यालु 3 भयो, एचको भ्यालु भनेको 5 छ, बीको भ्यालु त छैन नि त। अब बीको भ्यालु चाहिँ निकाल्नको लागि हामीसँग फर्मुला रहेको छ त, H square minus P square भनेर। एचको भ्यालु भनेको 5को स्क्वायर भयो, पीको स्क्वायर भनेको 3को स्क्वायर भयो। क्यालकुलेसन गर्दाखेरि त मैले डाइरेक्ट गरिदिन्छु, हुन्छ 16 भयो, जुन चाहिँ तपाईँको बीको भ्यालु भयो। अब हेरौँ, यो कस छ अगाडि कस, यो भित्रपट्टिको कति लेट गर्नुभएको छ, ठिटा लेट गर्नुभएको छ, ठिटा लेखियो। कसको कस ठिटाको फर्मुला बी बाई एच रह्यो। बीको भ्यालु त अलरेडी तपाईँको 4 निकाल्नु भएको छ, एच भनेको त अलरेडी हामीले चाहिँ 5 छ त कम्पेरिजन गर्दाखेरि होइन र। सो that 4/5 कुनमा छ, अप्सन नम्बर बीको राइट एन्सर हुन गयो। बुझ्नुभयो? अब हेरौँ क्वेसन नम्बर 7को लागि चाहिँ तपाईँहरूको थ्योरी एप्लाई गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। त्यही पनि म तपाईँलाई बुझाइदिन्छु, don't be confuse है त। ल क्वेसन नम्बर 7मा जाऊँ। अब चाहिँ क्वेसन नम्बर 7मा जाऊँ, के कसरी सल्भ गर्नुपर्ने रहेछ म तपाईँलाई त्यो वे चाहिँ सिकाउँदैछु, don't be confuse है त। ल क्वेसन नम्बर 7मा 7मा चाहिँ के भनेको छ, A square B square C square चाहिँ एचपीमा छ भनेर क्वेसनले भनेको छ। सो that एचपीमा हुन साथ हामीले चाहिँ क्वेसनले भनेको छ। सो यो चाहिँ एचपीमा हो। मैले चाहिँ के गर्छु भन्दाखेरि होइन, हामीलाई के थाहा छ भन्दाखेरि यदि 1 by A square, 1 by B square, 1 by C square चाहिँ यो चाहिँ मैले एपीमा हो भनेर लेट गरेको छु, अरू केही पनि गरेको छैन है, don't be confuse. अब एपीको फर्मुला अनुसार middle term equals to first term plus last term divide by 2 हो। यो चाहिँ तपाईँहरूलाई त थाहा नै होला होइन र? ल अब हो भने थाहा छ भने त अब सल्भ गर्ने त हो। सल्भ कसरी गर्ने? यो दुइटा कमन लिने, जुन चाहिँ C square A square divide by A को स्क्वायर सीको स्क्वायर, डिनोमिनेटरमा यो 2 जस्ताको तस्तै है त, यहाँ चाहिँ होइन, यहाँ चाहिँ। ल अब त तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। ए स्क्वायर सी स्क्वायरलाई डिनोमिनेटरमा लगिदिउँ, C square plus A square divide by 2 A को स्क्वायर सीको square equals to 1 divide by B, बीको square sorry. ल अब चाहिँ कस्तो खालको हुन गयो, म यतापट्टि गर्दैछु, यतापट्टि है त। ल हेर्नुहोस् है त, यो 2 यतातिर गयो, 2 ए को स्क्वायर सीको स्क्वायर यतातिर लेखेँ, यो बी स्क्वायर यतातिर मल्टिप्लाई गरिदिएँ, सीको स्क्वायर प्लस ए स्क्वायर, बुझ्यो? ल कुन चाहिँ अप्सन चाहिँ सेटिस्फाई गरेको छ? ल let's see, A square C square कुनमा छ? ए स्क्वायर सी स्क्वायर यहाँ पनि छ, अनि यहाँ चाहिँ B square C square plus, होइन त यो दुइटा त अप्सन त सिमिलर रहेको छ जस्तो त। ए र बीको ए स्क्वायर सिमिलर छ, तर एउटा मात्र अप्सन छान्नु पर्यो, एउटा मात्र, जुन चाहिँ अप्सन नम्बर ए छानौँ है। A square C square B square B square दुइटा सिमिलर रहेको छ। सो that यो चाहिँ हल्का मिस्टेक गरेको छ, त्यहाँ चाहिँ प्लसको ठाउँमा माइनस हुनुपर्ने हो, एउटा मिस्टेकली गरेको छ, दुइटा चाहिँ सेम क्वेसन छ, टाइपिङमा मिस्टेक भन्न चाहन्छु। यहाँ प्लसको ठाउँमा माइनस गर्दाखेरि हाम्रो अप्सन नम्बर ए चाहिँ सेटिस्फाई गर्यो भन्नुपर्दा राइट एन्सर भयो भन्न खोजेको, अरू केही पनि होइन है त। क्वेसन नम्बर 8मा जाऊँ। अब चाहिँ क्वेसन नम्बर 8मा जाऊँ। क्वेसन नम्बर 8को चाहिँ हल्का ट्रिकी खालको रहेको छ, यसमा केही पनि गर्नु पर्दैन, तपाईँलाई सिम्पली म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ भने काम सकियो है त। म्याट्रिक्स मल्टिप्लाई गर्ने काम मात्र रहेको छ, अरू केही पनि गर्नु पर्दैन हजुरहरूले। क्वेसन नम्बर 8को लागि हेरौँ। अब चाहिँ क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ भन्दाखेरि ए भन्ने म्याट्रिसेस दिएको छ हामीलाई, 1 2 2 3 भनेर म्याट्रिसेस दिएको छ, ए को square minus N A minus I भनेर चाहिँ दिएको छ भने चाहिँ तपाईँहरूको एनको भ्यालु कति हो भनेर फाइन्ड आउट गर है भनेर क्वेसनले सोधेको छ, अरू केही पनि भनेको चाहिँ छैन। ए को स्क्वायर भनेको अर्थ ए भन्ने म्याट्रिक्स छँदैछ, त्यसलाई दुईचोटि मल्टिप्लाई गरेर पुगिहाल्यो त। ल यो ए को स्क्वायर हुन गयो भयो। अब एनको भनेको अर्थ एन यहाँ भयो, ए को म्याट्रिक्स त गिभन त छँदैछ 1 1। ल अब आई भनेको आइडेन्टिटी म्याट्रिक्स छ, 1 0 0 1 भयो, इक्वल्स टु 0 भनेको 0 0 म्याट्रिसेस भयो, केही पनि भन्न खोजेको होइन। ल यो दुइटा म्याट्रिक्स, यो र यो दुइटा म्याट्रिसेस मल्टिप्लाई गरौँ त, मल्टिप्लाई गर्न आउँछ होला पक्कै पनि। 1 इन्टु 1 गर्दाखेरि 1 हुन्छ, प्लस 2 2 जा 4 भयो, बुझ्नुभयो? त्यसपछि 1 इन्टु 2 2 प्लस 2 इन्टु 3 गर्दाखेरि 6, यता पनि 2 3 2 जा 6, 4 प्लस 3 3 जा 9 भयो। अब यतापट्टि सरी इक्वल टु किन लेखेको होला मैले, यो यसको पेन्सिलको साइज हल्का घटाइदिएँ, मैले चाहिँ मेटाउनलाई सजिलो हुन्छ भनेर। एन टु एन, यतापट्टि टु एन, यता पनि थ्री एन। ल अब चाहिँ सजिलो हुन्छ मलाई, 1 0 0 1 आइडेन्टिटी म्याट्रिसेस भयो, यतापट्टि 0 म्याट्रिसेस भयो। अब हेर, अब के गर्नु पर्यो भन्दाखेरि 4 1 5 भयो, 4 2 ए के अरे 6 2 8 भयो, 6 2 8 भयो, 9 10 13 भयो, बुझ्नुभयो? ल अब यतापट्टि भनेको n two n two n three n भयो, अनि यतापट्टि भनेको आइडेन्टिटी म्याट्रिसेस भयो, मैले के पनि गरेको छैन अहिलेसम्म पनि भयो। ल मैले समग्रमा गरिदिएँ, अब चाहिँ समग्रमा गरिदिन्छु, हुन्छ? ल ठिक छ, समग्रमा गर्नु पर्दा यो 5मा 1 घटाउँदाखेरि 4 हुन्छ, माइनस एन लेखिदिएँ, बुझ्नु होला है त। 8मा 0 घटाउँदाखेरि 8 नै हुन्छ, माइनस टु एन गरिदिएँ। 8मा 0 घटाउँदाखेरि 8 नै हुन्छ, माइनस कति छ टु एन भयो। 13मा 1 घटाउँदाखेरि 12 हुन्छ, माइनस थ्री एन। मैले सबै यो तिनवटा एकैचोटि म्याट्रिसेस क्यालकुलेसन गरेको छु भन्न खोजेको, अरू केही पनि होइन है त। ल त्यसो हो भने तपाईँहरूको त एनको भ्यालु त निस्किहाल्यो त। जस्तै कि यो र यो कम्पेरिजन गरौँ त, 4 minus n equals to 0, therefore Enco value 4 आयो, यो पो आयो त।
अब यो पनि क्यालकुलेसन गर्नुहुन्छ भने सेम नै आउँछ है त। एनको भ्यालु 4 नै आउनु पर्यो। यो र यो कुनाको म्याट्रिक्स 0 भयो, यतापट्टि 2n हुन्छ, यता 8 भयो। सो देयरफोर एनको भ्यालु 4 नै आउँछ। जोनसँग कम्पेरिजन गऱ्यो भने एनको भ्यालु 4 नै आउँछ है त। एनको भ्यालु कुन के अरे एनको भ्यालु 4 आएको छ। सो that कुन चाहिँ अप्सन हो? अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन गयो। बुझ्नुभयो? यसरी गर्नुपर्ने रहेछ हामीले। यो क्वेसन आयो भने है त, यस्तो खालको क्वेसन आयो भने यसरी हामीले सल्भ गर्नुपर्ने रहेछ। ल त्यसो हो भने अब नेक्स्ट वान क्वेसनमा जाऊँ न त। नेक्स्ट वान क्वेसन भनेको क्वेसन नम्बर 9मा जाऊँ। क्वेसन नम्बर 9को लागि त तपाईँहरूलाई त थ्योरी जानुपर्ने हुन्छ। Don't be confuse, थ्योरीहरू के कस्तो रहेछ म तपाईँलाई फेरि पनि भनिदिनेछु। सो that पहिला चाहिँ तपाईँहरू चाहिँ कतिको थ्योरीहरू जान्नुभएको छ अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ सो म्याथमेटिक्सको बेसिकली तपाईँहरूको क्वेसन चाहिँ थ्योरी टाइपको पनि सोध्न सक्छ। जस्तै कि क्वेसन नम्बर 9 र 10को हेर्न सक्नुहुन्छ, हल्का थ्योरी टाइपको छ नि त, त्यही भएर भन्न खोजेको छु, अरू केही पनि होइन है त। ल क्वेसन नम्बर 9को लागि है त, क्वेसन नम्बर 9को लागि चाहिँ र यदि हजुरहरूलाई चाहिँ अनलाइन मक टेस्टहरू दिन चाहनुहुन्छ भने अथवा नोटहरू सबै कुराहरू मेरो वेबसाइटमा राखिदिएको छु। यो वेबसाइटको नाम चाहिँ entrancepreparationhub.com भनेर रहेको छ। लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु। यसबाट तपाईँहरूले रियल टाइम मक टेस्ट दिन सक्नुहुन्छ है त। जस्तै बिएससी सिएसआइटीमा चाहिँ यो 8 रहेको छ, क्लोज गरिदिइहालौँ न। त्यसपछि त तपाईँहरूको चाहिँ प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु। तपाईँहरूको 3वटा जति सेट रहेको छ हेर्न सक्नुहुन्छ। प्र्याक्टिस सेटमा चाहिँ सेट 1मा गएपछि तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। कुन कुन सिलेबसहरू रहेको छ सिलेबसहरू पनि राखिदिएको छु। स्टार्टमा क्लिक गरिहालौँ। स्टार्टमा क्लिक गरेपछि तपाईँको टाइमरहरू पनि स्टार्ट भयो, कतिवटा क्वेसनहरू गर्नुभयो। नेक्स्ट गर्दाखेरि रातो भनेको चाहिँ रङ हो, हरियो भनेको चाहिँ राइट एन्सर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र सोल्युसनहरू पनि पाउन सक्नुहुन्छ लास्टमा इन्ड अफ the है त। अनि त्यसपछि पास्ट इयर क्वेसनमा हेर्नुहुन्छ भने सबै मैले राखिदिएको छु, तपाईँहरूले चेक it out गर्न सक्नुहुन्छ। एलोन विथ the video पनि राखिदिएको छु। जस्तै 69मा हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ यहाँ भिडियोको पोर्सनहरू पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू same as it is real टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। जस्तै कि तपाईँहरूको चाहिँ मोडल क्वेसन 79को हेर्नुहुन्छ भने पनि तपाईँहरूको चाहिँ सेम एज it is तपाईँहरूको चाहिँ भिडियो पनि राखिदिएको छु। साथसाथै तपाईँहरूको चाहिँ भिडियोहरू पनि भयो, हेर्न सक्नुहुन्छ, भिडियोहरू सबै राखिदिएको छु। त्यसपछि यहाँ चाहिँ तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। तपाईँहरूको चाहिँ कुन चाहिँ हो सबै क्वेसन सल्भ गरेपछि सोल्युसन हेर्नको लागि तपाईँहरूको चाहिँ लगइन गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु परेन। जस यो वेबसाइट चाहिँ तपाईँहरूको लागि खजाना रहेको छ। नोटहरू पनि राखिदिएको छु, म्याथमेटिक्सको नोटहरू राखिदिएको छु भने तपाईँहरूको चाहिँ कम्प्युटरको पनि राखिदिएको छु, चेक it out गर्नु होला। कलेजको फी स्ट्रक्चरदेखि चाहिँ कुन कुन रिक्वायरमेन्ट के अरे कुन कुन कलेजहरूमा कतिवटा सिट रहेको छ, इच एन्ड एभ्रिथिङ चाहिँ मेरो वेबसाइटमा रहेको छ, चेक it out गर्न नबिर्सनु होला है त। ल अब क्वेसन नम्बर 9मा जाउँ है त। क्वेसन नम्बर 9मा ए भन्ने म्याट्रिक्स दिएको छ र हामीसँग चारवटा म्याट्रिक्स के अरे चारवटा अप्सनहरू रहेको छ। फर्स्ट वान अप्सनले के भनेको छ त्यो पहिला कुराकानी बुझौँ। सिमेट्रिक म्याट्रिसेस भनेको रहेको छ। सिमेट्रिकको पहिला डेफिनेसन भनिदिन्छु है त। यदि गिभन म्याट्रिसेस र ए को ट्रान्सपोज दुइटै बराबर भयो भने सिमेट्रिक म्याट्रिसेस हुँदो रहेछ भनेर सिमेट्रिक म्याट्रिक्सको डेफिनेसनले भन्छ, मैले भने होइन। अब त्यसो हो भने ए को ट्रान्सपोज निकालौँ न त। ए भन्ने म्याट्रिसेस त गिभन छ, ट्रान्सपोज निकालौँ त, रोलाई कोलम, कोलमलाई रोलाई चेन्ज गर्नु त हो, त्यति त हो। यो चाहिँ यसरी हुने भयो। यो भनेको रो छ, रोलाई अब कोलममा चेन्ज गरिदिनु पऱ्यो, केही पनि गर्नु पर्ने, यसलाई यसरी गरिदिनु पऱ्यो। ल अब यसो कम्पेरिजन गर्नु त, यो ए भन्ने म्याट्रिसेस र ए को ट्रान्सपोज चाहिँ दुइटै बराबर हो त? दुइटै बराबर हो त? होइन। होइन भनेपछि अप्सन नम्बर ए चाहिँ इक्वेल भएन र राइट एन्सर पनि भएन। त्यसो हो भने स्क्युस म्याट्रिक्सले के भन्छ? स्क्युस म्याट्रिक्सको डेफिनेसनले के भन्छ? ए को matrices equals to negative of A को ट्रान्सपोज। यसमा नेगेटिभको कुनै पनि अर्थै भएन त, त्यही भएर अप्सन नम्बर बी पनि राइट एन्सर होइन। अप्सन नम्बर सी र डीको लागि के गर्छौँ भन्दाखेरि यो गिभन म्याट्रिसेस छ, त्यसको डिटर्मिनेन्ट निकाल्छौँ, जे आउँछ जुन चाहिँ अप्सन नम्बर सी र डी मध्ये कुनै एउटा हुन्छ। डिटर्मिनेन्टको भ्यालु आयो भने, डिटर्मिनेन्टको भ्यालुहरू आयो भने जस्तै कि यदि तपाईँहरूको के अरे यदि तपाईँहरूको कुनै सर्टेन भ्यालुहरू आयो भने डिटर्मिनेन्टको जुन चाहिँ जिरोसँग बराबर होइन कि सर्टेन भ्यालुहरू आयो भने नन सिङ्गुलर म्याट्रिसेस हो, यदि जिरो आयो भने सिङ्गुलर म्याट्रिसेस भन्न मिल्छ। बुझ्नुभयो मेरो कुरा? ल अब डिटर्मिनेन्ट निकालिदिने हो। कसरी डिटर्मिनेन्ट निकाल्छ? Let's see.
ए भन्ने म्याट्रिक्स छँदैछ, त्यसको डिटर्मिनेन्ट निकाल्न त गाह्रो त छैन। हुन त अब 3 बाई 3को म्याट्रिक्स छ, हल्का गाह्रो चाहिँ पर्न सक्छ है त। ल अब let's see कसरी डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ। क्यान्सल आउट 1 1 0 0 भयो, माइनस 0 भनेपछि त पुरै 0 नै हुन्छ। सो चाहिँ मैले केही पनि गरिनँ है त। ल प्लस 1 0 भनेपछि त ल त नि फेरि दाइले झ्याली गऱ्यो यताउता गऱ्यो भनेपछि त मलाई तपाईँहरूले त भनिहाल्नुहुन्छ यो र यो क्यान्सल आउट भनेपछि 0 1 1 0 भयो। अब प्लस 1को पालो भनेपछि 0 1 1 0 1 भयो हो। ल अब भ्यालु पत्ता लगाउँ त। यो गर्दाखेरि 0 माइनस 0 नै हुन्छ, यो दुइटा मल्टिप्लाई गर्ने हो, माइनस गरिदिने हो, यो त अलरेडी 0 हुने भयो। अब यो गर्दाखेरि 0 माइनस 1 इन्टु 1, ल यो अलरेडी 0 0 प्लस र माइनस माइनस 1। ल हेर्नु त जुन चाहिँ डिटर्मिनेन्टको भ्यालु आयो, भ्यालु भनेको माइनस 1 आयो, माइनस 1 आउने बित्तिकै त्यो चाहिँ के रहेछ अरे, यदि तपाईँहरूको डिटर्मिनेन्ट इक्वल्स टु 0 आयो भने सिङ्गुलर म्याट्रिसेस भन्न मिल्छ। यदि डिटर्मिनेन्ट इक्वल्स टु समथिङ भ्यालुहरू आयो भने जस्तै माइनस वानहरू अनि टूहरू थ्रीहरू जिरोभन्दा अरू नम्बर जिरो बाहेक अरू नम्बर आयो भने नन सिङ्गुलर म्याट्रिसेस हो भन्न मिल्छ। So that direct option number D चाहिँ राइट एन्सर हुन गयो। 9को अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन गयो भन्न खोजेको, अरू के पनि होइन है त। ल क्वेसन नम्बर 10मा जाऊँ न त। अब चाहिँ क्वेसन नम्बर 10को लागि चाहिँ तपाईँहरू केही पनि गर्नु पर्दैन, फेरि पनि तपाईँहरू थ्योरी सम्झिनु पर्ने हुन्छ। क्वेसन नम्बर 10को लागि है त हामीसँग चाहिँ सरी यो मेटाइदिउँ, ए सरी हेत्तेरिका, ल यो मेटाइदिउँ है त। अब चाहिँ एकैछिनको लागि अप्सन नम्बर डी रहेछ भनेर थाहा पायौँ। क्वेसन नम्बर 10को लागि 2x plus y equals to 5 दिएको छ, अर्को भनेको 4x plus 2y equals to 8 भनेर दिएको छ। यसबाट 2 कमन निकालौँ न त, 2x plus y equals to 8 भयो, 2x plus y equals to 4 भयो। यो चाहिँ सेकेन्ड वान इक्वेसन, यो चाहिँ फर्स्ट वान इक्वेसन। हेर्नु त फर्स्ट र सेकेन्ड वान इक्वेसनमा चाहिँ अगाडिको चाहिँ के अरे अगाडिको एक्स र वाइको कोएफिसिएन्टहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ सिमिलर रहेको छ। सिमिलर भन्नुपछि यो ए को सिमिलर, एक्सको कोएफिसिएन्ट वाइको कोएफिसिएन्ट पनि सिमिलर रहेको छ, बराबर छ दुइटै इक्वेसनको लागि। सो that यो केसेसमा इनकन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुँदो रहेछ भनेर थाहा पाउनु पऱ्यो। कुनमा छ? अप्सन नम्बर बीमा राइट एन्सर हुन गयो। बुझ्नुभयो? यसरी हामीले सल्भ गर्नुपर्ने रहेछ क्या, अरू केही पनि गर्नु पर्दैन। अब क्वेसन नम्बर 11मा जाऊँ न त। क्वेसन नम्बर 11मा के कस्तो गर्नुपर्ने रहेछ अब हेरौँ है त। अब क्वेसन नम्बर 11मा चाहिँ हल्का चाहिँ ट्रिकी खालको क्वेसनहरू यहाँ चाहिँ दिएको रहेछ, जे होस्। क्वेसन नम्बर 11मा चाहिँ के कस्तो गर्नुपर्ने रहेछ, जुन चाहिँ आईको पावर 7 छ, 1 डिभाइड बाई आईको पावर 4 रहेको छ। कसरी सल्भ गर्ने त? अब हामीलाई के थाहा छ त भन्दाखेरि I square equals to -1 हुन्छ भनेर त थाहा छ, त्यही के कन्सेप्ट एप्लाई गर्छौँ। 2 3 जा 6 हुन्छ, एउटा अझै बाँकी रह्यो, जुन चाहिँ हामी चाहिँ आईको पावरमा 7 छ नि त, 2 3 जा 6 भयो, एउटा आईसँग मल्टिप्लाई गरेपछि 7 भयो। आईको स्क्वायरको होलको स्क्वायर गरेँ, जुन चाहिँ 2 2 जा 4 हुन्छ अभियसली। आईको स्क्वायर भनेपछि -1 को के भयो इन्टु I भयो। अब यता पनि सेम, सरी यतापट्टि पनि सिमिलर नै हुन्छ, जुन चाहिँ आईको ठाउँमा आई स्क्वायरको ठाउँमा -1 भयो, यो चाहिँ स्क्वायर छ नि त, यहाँ चाहिँ स्क्वायर राखिदिनु पऱ्यो। यो गर्दाखेरि तपाईँहरूको -1 हुन्छ इन्टु I भयो, यो गर्दाखेरि पुरै तपाईँहरूको चाहिँ पोजिटिभ 1 आयो। सो that हाम्रो एन्सर चाहिँ 1 माइनस I अथवा माइनस I plus 1, कुन चाहिँ अप्सन छ? Let's see, जुन चाहिँ अप्सन नम्बर डीमा रहेको छ, हेर्न सक्नुहुन्छ है त। ल क्वेसन नम्बर 11, सरी 11को भयो, अब 12मा जाऊँ। क्वेसन नम्बर 12 पनि सिमिलर कन्सेप्ट नै एप्लाई गर्ने हो, अरू केही पनि डिफ्रेन्ट चाहिँ एप्लाई गर्नु पर्दैन। क्वेसन नम्बर 12को लागि त x plus omega y plus omega square z भयो, डिनोमिनेटरमा चाहिँ y plus omega z plus omega square x रहेको छ र ओमेगा भनेको क्युब रुट अफ युनिटी भनेको रहेको छ, केही पनि होइन। ओमेगा इक्वल्स टु 1 भने चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो, त्यही कन्सेप्ट हामीले एप्लाई गर्छौँ है त। ल त्यसो हो भने यहाँ एक्ससँग केही पनि टाँसेको छैन, सो that अब हामीले के गर्छौँ, इन्टु 1 हुन्छ भनेर कन्सेप्ट थाहा पाइराख्नु होला। So that y into omega cube लेख्न पाइयो, एक्स इन्टु 1 भन्नु र एक्स इन्टु ओमेगा क्युब भन्नु एउटै होइन त भन्न खोजेको।
ओमेगा क्युब भनेको जसरी पनि 1 होइन त, त्यही भएर गरेको के ओमेगा क्युब थपेको हो, अरू केही पनि गरेको होइन है हजुर। ल अब हामीले किन थपेको होला म एकछिनमा कुराकानी गरिहाल्छु नि। अनि तल डिनोमिनेटरमा किन नथपेको होला भने पनि धेरै क्वेरीहरू आउन सक्छ, don't be worried, म छँदैछु त। ओमेगा कमन निकाल, कमन निकालेपछि यहाँ चाहिँ वाइ मात्र बाँकी रह्यो, त्यसपछि यो चाहिँ ओमेगा जेड बाँकी रह्यो, यहाँ नि फेरि ओमेगा स्क्वायर एक्स बाँकी रह्यो। डिनोमिनेटरमा हेरौँ त सिमिलर भयो, तल र माथि सिमिलर भयो कि भएन हेर्नुहोस् त एकचोटि, सिमिलर भयो। सो that हाम्रो ओमेगा मात्र एन्सर आयो। ओमेगा कुनमा छ? अप्सन नम्बर एमा रहेको छ। त्यही त एप्लाई गरेको छ, अरू केही पनि गरेको छैन। यही हो त क्वेसन नम्बर 12 को लागि। अब क्वेसन नम्बर 13 मा त, क्वेसन नम्बर 13 मा चाहिँ के के भनेको छ let's see है त। अब चाहिँ क्वेसन नम्बर 13 को लागि don't be confuse, म हुँदा हुँदा तपाईँहरूलाई चाहिँ केही आत्तिनै पर्दैन है त। क्वेसन नम्बर 13 को लागि x square plus 4x plus k equals to 0 भनेर इक्वेसन दिएको छ। इक्वेल भ्यालु भनेको छ र के को भ्यालु पत्ता लगा भनेको छ। सो that पहिला यो इक्वेसनलाई कम्पेयर गरौँ न त। योसँग कम्पेयर गरेँ, ए को भ्यालु 1 हुन्छ, बी को भ्यालु भनेको 4 हुन्छ, सी को भ्यालु भनेको के हुन्छ। त्यसो हो भने इक्वल रुटको लागि है त, इक्वल रुट भनेको छ नि त क्वेसनमा हेर्नु त, इक्वल भनेर त भनेकै छ त। त्यही भएर b square equals to sorry b square minus 4ac equals to 0 भनेर फर्मुला रहेको छ इक्वल रुटको लागि। बी स्क्वायरको भनेको 4को स्क्वायर, ए भनेको 1 हुन्छ, के को भनेको सी सरी के सी भनेको के भयो, के पनि होइन अरू। 4k equals to 16 भयो, के को भ्यालु हामीसँग कति आयो 4 आयो। 4 कुनमा छ अप्सन नम्बर बीमा रहेको छ। बुझ्नुभयो? ल अब क्वेसन नम्बर 14 मा जाऊँ। क्वेसन नम्बर 14 को लागि अघि कि सेम लाइक वाइज हामीले क्वेसन नम्बर 10 मा एप्लाई गरेको थियौँ, त्यही नै कन्सेप्ट एप्लाई गर्ने है त। यहाँनिर आइडेन्टिकल भनेको छ, आइडेन्टिकल भनेर क्वेसनले सोधेको छ। आइडेन्टिकल भनेको अर्थ सबै बराबर हुनु पर्यो। जस्तै कि हामीसँग इक्वेसन छ नि त, ए यो वाला मैले इक्वेसन लेख्दैछु, यो भाइ है त, यो प्लस है, फेरि यो वाला इक्वेसन छ a2x plus b2y plus c2 equals to 0 हो। यो भनेको अर्थ आइडेन्टिकल भनेको अर्थ यो दुइटाको कोफिसिएन्ट बराबर, दुइटा इक्वेसनको यो सबै कोफिसिएन्टहरू बराबर हुनु पर्यो भन्न खोजेको, अरू केही पनि होइन। त्यो भनेको आइडेन्टिकल बराबर कुनमा छ? अप्सन नम्बर एमा रहेको छ। यसको लागि चाहिँ तपाईँहरू चाहिँ थ्योरी चाहिँ जान्नु होला भन्न खोजेको, अरू केही पनि भन्न खोजेको छैन है त। ल अब आजको भिडियोको लास्ट वान क्वेसनको बारेमा कुराकानी गरौँ। क्वेसन नम्बर 15 मा के भनेको छ? पर्पेन्डिकुलर टु इच अदर भनेको छ। यो इक्वेसनलाई हामीले चाहिँ कम्पेरिजन गर्छौँ, पर्पेन्डिकुलरको फर्मुला लगाइदिन्छौँ, भ्याइहाल्यो त। जुन चाहिँ एएक्स स्क्वायर प्लस कस्तो रहेछ हेत्तेरिका, ax square plus 2h xy plus by square equals to 0सँग comparison गर्छ। अनि पर्पेन्डिकुलरको फर्मुला भनेको a plus b equals to 0 गरिदिन्छौँ। ए को कोफिसिएन्ट भनेको 2 भयो, 2h equals to -2 भयो, देयरफोर एचको भ्यालु -1 भयो, बीको भ्यालु भनेको के भयो। अब ए को ठाउँमा हामीसँग त 2 छँदैछ, बी भनेको के छँदैछ equals to 0, so therefore के भनेको -2 आयो। -2 कुनमा छ? अप्सन नम्बर बी चाहिँ राइट एन्सर भयो। यसरी हामी चाहिँ 15वटा क्वेसन चाहिँ सल्भ गरेको छौँ। नेक्स्ट पार्टमा चाहिँ हामी चाहिँ रिमेनिङ क्वेसनहरू पनि सल्भ गर्नेछौँ, जुन चाहिँ 16देखि 25सम्मको नेक्स्ट पार्टमा कुराकानी गर्नेछौँ। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next video. Till then have a good day.